त यस वर्ष है 2025 यो नयाँ यो वर्ष कर्मा ड्रुपग्युडलिङ गुम्बा सोमबारे बजारले सधैँ जस्तो बुद्ध जयन्ती सेलिब्रेसन एउटा हैन यो महोत्सव एउटा भव्य रूपले गर्नेवाला छ। र जुन आज यो पूजा बुद्ध जयन्ती आजदेखि हाम्रो सुरु भयो र आज 9 तारिक है गुम्बाको सचिव हाम्रो सरोज लामा, हाम्रो जोजो उर्गेन लामा अनि हाम्रो श्रद्धेय हाम्रो धर्मगुरु जो गुम्बाको लामा लुन्तेन ग्यात्सो नि, लामा लुन्तेन ग्यात्सो हुनुहुन्छ, म स्वयं गुम्बाको प्रेसिडेन्ट अनि हाम्रो सिनियर वरिष्ठ हाम्रो दुई सदस्यहरू हाम्रो दाजुहरू वरिष्ठ दाजु सिनियर गुम्बाको दाजुहरू हुनुहुन्छ है। र हामी सम्पूर्ण यहाँ हामी कमिटीको तर्फबाट अब सम्पूर्ण अब गोरुबथानको जनताहरूलाई, गोरुबथानको मानिसहरूलाई, सर्वधर्म प्रेमीहरूलाई होइन हामी यो बुद्ध जयन्ती चाहिँ एउटा पर्व हो, फेस्टिभल जस्तो हामी मान्छौँ। यो बुद्ध जयन्ती यस्तो पर्व छ जुन पर्वमा चाहिँ हाम्रो भगवान् बुद्ध अब स्वयं यो दिनमा वैशाख पूर्णिमाको दिन जन्मिनु भएको, यसै दिनमा उहाँले बोधि ज्ञान पनि प्राप्त गर्नुभएको यही वैशाख पूर्णिमामा, अनि यही वैशाख पूर्णिमाको उहाँ परिनिर्वाण देहान्त हुनुभएको, यो विशिष्ट यसको एउटा महत्त्व राख्दछ र यसलाई हामी एउटा फेस्टिभलकै रूपमा हामी पालन गर्छौँ। र यस सधैँ जस्तो नै यसपालि पनि कर्मा ड्रुपग्युडलिङ गुम्बा परिवारले, हाम्रो सम्पूर्ण कर्मा ड्रुपग्युडलिङ परिवारले यसलाई भव्य रूपले यसपालि पनि पालन गर्ने एउटा योजना बनाएको छ। र हामीले यो कार्यक्रम यो बुद्ध जयन्ती मनाउनुको लागि हाम्रो धेरै अगाडिदेखि एक महिना व्यापी हामीले धेरै मिटिङहरू पनि राख्यौँ हाम्रो सदस्यहरू बसेर, र आजदेखि यो पूजा सुरु भयो। र आज र भोलि गुरु, आज र भोलि हाम्रो बुमपाठ है, र आज र भोलि हाम्रो मेन बुमपाठ हुनेछ। त्यसपछि हाम्रो आइतबार चाहिँ डोल्माको पूजापाठ हुनेछ अनि सोमबारको दिन चाहिँ जुन 12 तारिकको दिन चाहिँ हाम्रो बुद्ध जयन्तीको मेन हाम्रो जुन बुद्ध जयन्ती हुनेछ, मतलब त्यो दिन चाहिँ हाम्रो पूजा सकिनेछ। र त्यो दिन चाहिँ हाम्रो बिहान विशेष हामीले चाहिँ तपाईँहरूलाई अब हामीले मानिसहरूलाई चाहिँ के हाम्रो धर्मप्रेमीहरूलाई चाहिँ सर्वधर्मप्रेमीहरूलाई चाहिँ हामीले के आह्वान गर्न चाहन्छौँ भने हाम्रो यहाँ र्याली एउटा होइन अब सधैँ जस्तो एउटा परिक्रमा गरिनेछ, बुमपाट बोकिनेछ है, र बुमपाट शिरमा बोकेर बजार परिक्रमा धर्मगुरुको अगुवाईमा हाम्रो सम्पूर्ण सदस्यहरू, वरिष्ठ सदस्यहरू, अन्य जति पनि इच्छुक धर्मप्रेमीहरूले चाहिँ बुमपाट बोकेर बजार परिक्रमा गर्न सक्नेछ। र त्यसको लागि चाहिँ सबैजनालाई चाहिँ हामी बिहान 9 बजी नै आइदिने हामी गुम्बा कमिटीको तर्फबाट, विशेष हाम्रो कर्मा ड्रुपग्युडलिङ गुम्बा कमिटीको तर्फबाट हामी सम्पूर्ण हामी मानिसहरूलाई, धर्मप्रेमीहरूलाई हामी अनुरोध गर्दछौँ 9 बजी आएर है। र त्यो बुमपाट चाहिँ यस परिक्रमा चाहिँ हाम्रो 9:30 बजीदेखि सुरु हुन्छ र त्यसको लागि यसपाल अब हामीले कम्मर कसिसकेको छौँ र सम्पूर्ण सबैलाई चाहिँ अब यो बुद्ध जयन्ती है, भगवान् बुद्धको एउटा जन्मदिन अब देशव्यापी अहिले हामीले सुनिरहेको छौँ। अहिले देशमा अलिकति अशान्ति छ, हाम्रो छिमेकी देशसँग एउटा सायद युद्धको सम्भावनाहरू पनि बढिरहेको छ र हामीलाई साँच्चै नै शान्तिको भगवान्को एउटा सन्देश, भगवान् बुद्धको यो शान्तिको सन्देशले यो अब हामीले अझै राम्रो देशमा अनि अन्य देशहरूमा पनि शान्ति छाओस्, हामी यही कामना गर्छौँ है। अमन आओस्, देशमा आओस् र सबै धर्मप्रेमीहरूलाई यो बुद्ध जयन्तीमा आइदिनुहोस् भनी हामी सम्पूर्ण कर्मा ड्रुपग्युडलिङको पक्षमा हामी मै स्वयं प्रेसिडेन्ट, सेक्रेटरी, हामी सम्पूर्ण सदस्यहरू, हाम्रो गुरु स्वयं यहाँ हुनुहुन्छ र हामी कर्मा ड्रुपग्युडलिङ गुम्बाको परिवारको सदस्यहरूबाट सबैलाई यो गुम्बाको जुन यो 12 तारिकको दिन चाहिँ आइदिनुहोस् भनी हामी अनुरोध गर्दछौँ।
नमस्कार, म सरोज लामा गुम्बाको सचिव हो र गोरुबथान वेब हेरिरहनु भएको सम्पूर्ण महानुभावहरूलाई आन्तरिक हृदयबाट धन्यवाद। साथै यसरी भाइ गोरुबथान वेबको भाइहरू आएर यसरी हाम्रो यो बुद्ध पूर्णिमा जुन अहिले पूजा हुने लागिरहेको छ त्यसको प्रसारण गरिदिनु भएको गोरुबथान वेबलाई म आन्तरिक गुम्बा परिवारबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हरेक साल है गोरुबथान वेबले कर्मा ड्रुपग्युडलिङ गुम्बा परिवारलाई सम्झने गर्छ र यसपालि पनि हाम्रो यो पूजा सुरु भएछ भनेर वेब परिवारले अगावै उहाँहरूलाई सूचना भएछ र यो न्युज कभरेज गरिदिनु भएकोमा पनि हामी सम्पूर्ण गुम्बा परिवारबाट गोरुबथान वेबलाई धेरै धेरै धन्यवाद टक्राउँदछ। धन्यवाद।
धन्यवाद।